आज चाहिँ हामी लेगुवामा भोजपुरबाट फर्किने क्रममा आलु खाँदैछौँ। आलु खाउँ होइन केदार बाबा? ल, यहाँ पुरा आलुको कुन आलु हो यो सोनम भाइ? ल खाउँ आलु।
आरासे आलु जस्तो छ हौ।
भोटाङ्गे आलु भन्नुहोस् न।
भोटाङ्गे आलु, भोटाङ्गे आलु। यहाँ आलु मिठो छ?
मिठो छ।
मिठो छ, तातो।
वाउ,
गाडीले मातेको निको भयो आलुले।
आलुले मात्यो भने के हुन्छ? सूर्य साहब
यहाँ त सरलाई यस्तो वाक चल्छ।
एकदम राम्रो छ।
कस्तो छ आलु?
मम्मीकोमा आलु पनि खान पाइयो, बारम्बार खाइरहेको छौँ हामीले यहाँ खाना खाजाहरू। मम्मीलाई धेरै धेरै धन्यवाद।
म पनि खाजा मन
कुन ठाउँमा नि?
यो लेगुवा सर, यो हजुर, यो भोजपुर र सङ्खुवासभाको सिमाना भनौँ न, नाका यो।
लेगुवामा? ए ल, नाति काजी सर
हजुर, जय प्रेम सर।
जय प्रेम।
हामी यतिखेर मम्मीकोमा खाजा खाइरहेछौँ।
कस्तो छ आलु?
यो आलु के पो के आलु? फारसी आलु, एकदम लोकल, मिठो छ।
फारसी। ल हाम्रो यो
ताजा ताजा पनि छ, तातो तातो पनि छ, दामी छ।
लेगुवामा दामी आलु। यता हाम्रो आशा नानु, मिठो छ आलु?
तर खोर्सानी एकैचोटि पल्छ तर पो झिकेर।
मिठो छ।
खाइसक्नुभयो?
अँ।
अनि हजुर चाहिँ अब सङ्खुवासभा जाने?
जाने अब।
एक्लै जाने?
अँ, एक्लै जाने।
डर लाग्दैन?
अहिले भयो नि त भन्दै।
ए ल ल ल ल मम्मी, लु धन्यवाद, हजुरले आलु हामीलाई उसिनेर दिनुभयो मम्मी।
अनि खाउँ न फलारहरू भनेर नै अनि के गर्ने,
त्यही त मम्मीकोमा आउँदा तपाईँ नै हामीलाई
तर फोन गर्नु भएको भए त सहिलो हुन्थ्यो, फोन गर्नु भएन र पनि ढिलो भयो।
होइन नि मम्मी, हजुरलाई दुःख दिनु मात्रै आइरहेछौँ है मम्मी।
हजुर, होइन केहीको दुःख मान्नु हुँदैन नि, दुःख लाग्दैन।
हजुर हामी चाहिँ आज यो फारसी आलु मम्मी,
यो ऊ भोटाङ्गे आलु भन्छ,
भोटाङ्गे आलु।
भोटाङ्गे आलु भन्छ यसलाई।
ए मिठो हुँदो रहेछ।
पहेँलो पहेँलो हुन्छ, मिठै हुन्छ। यो लेफ्टबाटै बिउ लिएर यहाँ पारी रोप्नु भएको रहेछ। अनि पानी यहाँ चिसो पानी
ए ल, धेरै धन्यवाद है मम्मी। ल काजी साहब,
हजुर,
आलु खाएको खाएकै?
आलु त खाएको खाएकै नि, यहाँ मम्मीले दिइहाल्नु भयो। यता मम्मीले लु आलु खानुहोस् भनेर एक कुकर पकाउनु भएको थियो, हामीले झर्लाम चर्लाम बनाएको, साह्रै मिठो
अनि
सरले त अनि
भएर
के गर्नु त, खानुपर्छ फलारहरू।
अघि एउटा खानु थियो, अर्को थपिहाल्नु भयो।
अर्को दुईवटा थपिहालेँ मैले, यो मिठो खालको आलु भएर
यो मिठै भएर है, मिठो रहेछ नि त आलु।
हजुर,
एकदम मिठो। अनि मम्मीले
ल हामी चाहिँ आलु खाइरहेछौँ। पुरा आलु र के हो, खोर्सानी हो?
पसिना पसिना भएको हजुर, पिरो भयो, तातो भयो।
ए
अनि हजुर, भर्खर पकाएर दिनुभएको मम्मीले, मिठो छ।
तातो भइरहेछ। ल खानु त कस्तो छ? मिठो छ? ल है, आलु खानु आउनु है सबैजना।
यो त अब यस्तो
हामी आलु खाइरहेछौँ। पुरा युवाहरू, सोनमजी पुरा केसहरू बाराङ बुरुङ बनाएर। सोनमजी के हो यस्तो?
होइन दिदी छ हौ, धानी धानी छ त के सर त अनि
के भयो सोनमजीलाई आज? केसहरू पुरा उहाँको त राम्रो देखिँदै छैन त।
आलुले गर्दा खासै दायाँ बायाँ
आलु खाएर
हो, खोर्सानी कम खाउँ है हजुर।
बिजी हुनु
ल
अहिले निकाल्नु साह्रो पर्ने भयो।
भरे पोल्छ नि
ल, आलु खाएको खाँदैछ।
खाजाभन्दा नि खोर्सानी त बासी भएपछि पोल्छ।
आलु पट पट फुटेको चाहिँ मिठो हुँदो रहेछ।
म त धोएर राखेको।
केदार साग चाहिँ कसरी आलु खाएको हो?
एकदम यो तातो हुँदो रहेछ कि, अनि फुटाएर एकदम सेलाएर म चाहिँ खाँदैछु।
केदार साग के हो यस्तो नि? आलु
सर, आलु फुटाइवरी अघि डुल्नु गइवरी आएर लिनुहुँदैछ,
आलु फुटाइ फुटाइ खानुपर्ने के हो केदार साग?
सेलाइसकेर डुली हिँड्नुहुँदैछ उतातिर।
अलिक यो तातो रहेछ कि, भर्खर निकाल्नु भएको, सेलाएर चाहिँ ठिक हुने।
ल जाउँ पौडी ल्याउनु जाउँ। केदार बाबा पनि आलु खाँदैछ। हामी मम्मीले आलु उसिनी दिनु भएर आलु खाँदैछौँ।
ल नदिनु है।
हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद। ल है, धन्यवाद दिनु है हजुर। हाम्रो मम्मीको घरमा यहाँनिर लेगुवामा हाम्रो दादी मम्मीको घरमा आलु खाएर अब हामी लाग्दैछौँ। मम्मीलाई धेरै धेरै धन्यवाद।